टेलिभिजनबाट उहाँहरूलाई धन्यवाद दिन
नमस्कार।
नमस्कार हजुर।
चाहन्छु। अरण्यको टेलिभिजनको सर सञ्चालक तथा कार्यक्रम प्रस्तुत हुनुहुन्छ ईश्वर राज ढकालज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ सविता उप्रेतीको बुवा हुनुहुन्छ भरत उप्रेती। कस्तो थियो छोरी जब जन्मिँदाखेरि, के थियो घरको अवस्था, त्यसको बारेमा अलिकति बताइदिनु न।
र आदरणीय व्यक्तित्व विष्णु निष्ठुरी दाई, म जहिले पनि अलिकति अल्मलिएँ अथवा केही भयो भने दाइले सल्लाह लिन दौडेर पुगिहाल्छु र त्यसै गरी अर्को सल्लाह लिन दौडेर पुगिहाल्छु महेश्वर घिमिरेज्यू।
सर, ऊ सानो बच्चादेखि नै जन्मेर त्यो बोली फुकेदेखि नै एउटा सहयोगी भावनामा ऊ केन्द्रित हुन्थिन्।
उहाँहरू व्यस्त समयको बावजुद पनि आएर हामीलाई हौसला दिइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रामबाबु सानो नेपाल समाजसेवा पुरस्कारको टिमै र विशेष गरी संरक्षकज्यू यहाँ उपस्थित हुनु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
अब स्कुल पढ्न जाँदा पनि पठाएको खाजा, घर साथी आउँदाखेरि पनि साथीभाइ बाँडी खानुपर्छ र साथीभाइमा मेलमिलाप गर्नुपर्छ भनेर एउटा एकदम मिलनशील स्वभावकी सानो उमेरदेखि नै थिइन् सर।
त्यसै गरी उप्रेती समाजका अध्यक्ष लगायत अन्य सदस्यज्यूहरू र महासचिवज्यू पनि उपस्थित भएर चाहिँ यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, हामीलाई हौसला दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि उनी काठमाडौँ कसरी आई, किन आई र यो पेसामा कसरी लागि, यसको बारेमा तपाईँलाई के जानकारी छ?
त्यसै गरी मेरो माता पिता र आदरणीय दाइ शिव कार्की र भाउजू रजिना कार्की लगायत सम्पूर्णमा मैले छुट्याएँ भने माफी माग्छु।
मैले सर उहाँ स्कुलमा नजिकै बैतेश्वर माध्यमिक विद्यालयमा पढेको थियो।
र मेरो अत्यन्त परम मित्र हुनुहुन्छ एकजना, उहाँको नाम लिँदा नै मलाई हौसला हुन्छ, निर्मला सापकोटा सल्जेल, नारी कोसिस टिभीको उहाँ सञ्चालक हुनुहुन्छ।
त्यहाँ फर्स्ट डिभिजनमा पास भइन्। त्यस पछाडि मलाई खुसी लाग्यो, बच्चाहरू फर्स्ट डिभिजन पास गरे पछाडि अब काठमाडौँमा पढाउनु पऱ्यो, अलि अवस्था त अलिकति त्यति कमजोरै जस्तो छ।
आजको कार्यक्रम उहाँले चलाउनु,
अनि त्यहाँ मामाको छोरा काठमाडौँमा शिव कार्की भन्ने नाम गरेर मेरो भदा बस्नुहुन्थ्यो र त्यहाँ एक वर्ष लगभग 1.5 वर्ष त्यहाँ बसेर पछिबाट अनिखेरि उनले त्यहाँ पठन पाठन गर्दै गइन्, पत्रकारिता पनि गरिन्।
नारी कोसिस.कमको चाहिँ उहाँ सम्पादक पनि हुनुहुन्छ र हाम्रो धेरै एसएलपिआरसीको न्युज कभरेज गर्नुहुन्छ। आजको प्रोग्राम उहाँले सञ्चालन गर्नु पनि थियो, तर कति प्रोग्रामको सेटअप नमिलेर म आफै गर्छु भनेर पनि उहाँले भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि त्यस पछाडि अनि त्यो गर्दा गर्दै भृकुटी मण्डपमा यो अटिजम सम्बन्धीको एउटा रहेछ, अनि त्यहाँ चाहिँ व्यवस्थापन अधिकृतको रूपमा उनले चाहिँ नि त्यो अटिजम सम्बन्धीको त्यहाँनिर काम गरिन् र गरिन्।
लगायत सम्पूर्ण अभिभावकज्यूहरू, आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दै र सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै र मिसन रिबिल्ड नेपालको जुन अमेरिकामा बसेर दुःखसँग फन्ड्रेज गरिराख्नु भएको छ सम्पूर्ण टिमलाई, अशोक ओलीज्यू लगायत सम्पूर्ण टिमहरूलाई म सम्झिन चाहन्छु।
त्यसपछि हजुर अब मैले त्यो बुझेसम्मको कुरामा चाहिँ त्यहाँ अब ऊ त्यो कामको सिलसिलामा गाउँ बस्तीतिर घुम्दाखेरि ती बच्चाहरू चाहिँ अटिजम काहीँ दाम्लाले बाँधेर राखेको, काहीँ साङ्लाले बाँधेर राखेको, काहीँ चाहिँ नि अब यस्तो किसिमको त्यो कतै फोहोर मैलातिर चाहिँ त्यो पत्रिका चाहिँ हेरिराखेको यी आदि देखिछन् र त्यसलाई त्यो दृष्टिले चाहिँ उसलाई चाहिँ नि टच गरेछ।
उहाँहरू अमेरिका भए पनि र अन्य दाताहरूलाई सम्झिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा अहिलेसम्म 1,80,000 चाहिँ हाम्रो कमिटमेन्ट र उठेको गरेर 1,80,000 चाहिँ फन्ड रेजिङ भएको पनि यहाँहरूमा जानकारी गराउँदै अब हाम्रो कमिटमेन्ट सहित जोड्दा आजको सहित गरेर हाम्रो 80,80,000 भएछ, अप्रोक्सिमेटली 80,80,000 चाहिँ हाम्रो संस्थाको लागि चाहिँ कमिटमेन्ट भएको रकम चाहिँ अहिलेसम्म भएको छ भन्दै यस कार्यक्रम हाम्रो सभापतिज्यूको आज्ञा अनुसार यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र धन्यवाद।
गरिसकेपछि त्यो जागिर छोडेर अनि मैले चाहिँ अब यो मैले यस्तो देखेँ, हामी त यतिसम्म गर्न सक्यौँ, अब यस्तो बालबच्चाहरूलाई पनि हामीले चाहिँ केही संरक्षण के गर्न सकेदेखि यिनको भविष्य के हुन्थ्यो भनेर तिनीलाई त्यो टच गरेछ सर। अनि त्यस पछाडि अनि बिहा गर्छु गर्ने त हामीले त अब गऱ्यौँ, 20-22 वर्ष उमेर थियो, बिहा गर्नुपर्छ भन्दाखेरि बरु बेला बिहा अहिले गर्नु हतार छैन, म बिहा गर्दिनँ, बरु तपाईँले मलाई बिहा गर्ने पनि बरु खर्च सहयोग गरेर यो म एउटा स्कुल खोल्छु र म यस्ता असहाय अशक्त बालबच्चाको सेवा गर्छु, सेवा धर्मको भावना मलाई उठ्यो र यस्तो किसिमको दुःख पाएको बच्चाहरूलाई म शिक्षा र पठन पाठन लगायत यो गर्छु भनेर चाहिँ उनले मनसाय त्यो गरिन् र त्यसमा चाहिँ उनले त्यो निर्णय गरिछन्।
र यहाँ हामी ग्रुप फोटोको लागि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यसलाई चाहिँ सहयोग सकेको सहयोग गरेर अगाडि बढाउने कुरोमा हाम्रो मद्दत र सहयोग भएको छ।
जन्म दिइसकेपछि बुबा आमाको कर्तव्य नै हुन्छ छोराछोरीलाई पढाउने, हुर्काउने र बिहे गरिदिने।
हजुर हजुर
तपाईँलाई त्यस्तो पछुतो लाग्दैन छोरीको बिहे नगरिकन मैले चाहिँ एउटा गल्ती गरेँ जस्तो तपाईँलाई लाग्दैन?
सर, अब हाम्रो पुरानो पितृ शताब्दी हिसाब किताबले हेर्दाखेरि बिहा समयमा गर्नु पर्थ्यो भन्ने त लाग्छ नै, तर अहिले उनले जुन आँटेको यो कदम छ, उनले जुन अब यो अहिले उनले गरेको कामको जति प्रशंसा अहिले यो जुन अब चौथो अङ्गमा रहेका यो पत्रकार सरहरूले भनौँ, अब देशले अन्तर्राष्ट्रिय जगतले पनि एउटा सराहनीय काम गरेको हामीलाई चित्त बुझ्यो भनेर सारैतिरबाट उनको चाहिँ अलिकति प्रशंसा गर्दा खुसी लाग्छ। उनले सही बाटो रोजेको रहेछ, ठिकै छ भनेर म सन्तुष्टिको लगभग छेउछाउमा पुगेको छु सर म।
तपाईँको गाउँघरमा तपाईँको इष्टमित्र, तपाईँको दाजुभाइ दिदीबहिनी अनि सविताको छरछिमेकी, उसको सहपाठीहरूले के भन्छ सविताको बारेमा?
हजुर।
उसले बिहे नगरेर धिक्कार, उसले जीवन खेर फाली अथवा राम्रो काम गरेको छ, एउटा उदाहरणीय काम गरेको छ भन्छ, के कुरा काट्नेहरू नि त हुन्छ नि गाउँमा?
अब सर के हुन्छ भने अलिकति पुरानो अशिक्षित मान्छेहरूले चाहिँ बिहा गर्नु पर्थ्यो, बिहा गर्ने उमेर त अब अलि धेरै टाढा भयो, म 35 34-35 वर्षको लगभग भनौँ न, त्यस्तो भयो, बिहा गर्नु पर्थ्यो भनेर के अशिक्षित मान्छेहरूले त भन्छ। अब शिक्षित मान्छेहरूले बिहा गर्नु ठुलो होइन, देशको लागि यो एउटा सेवक बनेर, देशको सेवक बनेर राज्यले गर्नुपर्ने काम राज्यलाई चुनौती दिएर चाहिँ नि यसरी चाहिँ नि दुःख पाएका पिछडिएका यस्ता चाहिँ नि अपाङ्ग अटिजम भएका बच्चाहरूलाई यसरी सेवा गरेको हुनाले बुझेको मान्छेले चाहिँ धन्यवाद दिएको छ सर। त्यसले गर्दा खुसी लाग्छ, खुसी छु सर।
तपाईँहरू खुसी हुनुहुन्छ? धन्यवाद।
हस्, धन्यवाद।